हेलो एन्ड नमस्ते सबैजनालाई। आज मेरो यात्रा भनेको चितवनदेखि लाङटाङको ट्रेकको हो र आज हामी दुईजना दाजुभाइ यहाँबाट चितवनबाट जर्नीको लागि स्टार्ट भएका छौँ। Let's go.
हाम्रो यात्रा जारी छ। अहिले हामी मलेखुमा आएर यसो ब्रेकफास्ट गऱ्यौँ। ल हामी जाँदैछौँ।
ल गाइज, हामी अब गल्छीबाट लेफ्ट छिरेर स्याब्रुबेसीको लागि हिँडेको छौँ। अबको लगभग 2 या 2.5 घन्टामा स्याब्रुबेसी बाइक पार्किङ गर्ने ठाउँमा पुग्छौँ।
ल साथी हो, हामी चाहिँ नि अहिले देवीघाटमा आइपुगेको छौँ। र यो हाम्रो यात्रा चाहिँ नि अब सिधै स्याब्रुबेसी भन्ने ठाउँमा बाइक त्यहाँसम्म पुगिन्छ होइन। हामी हिँड्दैछौँ। आज वेदर चाहिँ नि एकदम क्लिन छ, राम्रो भइरहेछ दिन।
ल साथीहरू, हामी अब लगभग धुन्चे आइपुग्यौँ। अब लाङटाङ राष्ट्रिय निकुञ्ज प्रवेशद्वार। ल अगाडि बढौँ अब बिस्तारै। बिहान हामी लगभग 5:30 बजी हिँडेर 2:30 बजेको बिचमा यहाँ धुन्चेसम्म आइपुग्न लाग्यौँ। लाङटाङ घाटीबाट यताबाट पानी भइरहेको छ। यता अब इन्ट्री गर्ने ठाउँ आउनु लाग्यो।
ल गाइज, हामी चाहिँ नि धुम्चे बजारमा आइपुगेका छौँ। अहिले यो यसो खाना खाने समय भएको छ। अहिले एराउन्ड 1 बज्यो होइन। अब खाना खाएर अनि हामी अगाडि बढ्छौँ। म हजुरहरूलाई धुम्चे बजार चाहिँ सर देखाउँछु। ल यो चाहिँ नि धुम्चे बजार। के भयो भाइ यहाँ छ। हामी चाहिँ नि अब खाना खानालाई यहाँ अर्डर दिएको छौँ। ल कस्तो भइरहेछ भाइ राइड?
एकदम बबाल।
हो, अब खाना खाने होला नि होइन?
खाना खाने भोक लाग्यो दाइ यार।
ल जाऊँ न त भित्र छिर्दिउँ। ल हामी चाहिँ नि होटलमा छिर्दैछौँ है। ओके ल रेस्ट।
हेलो,
ल गाइज, हामी चाहिँ नि अहिले हामी यो कुन रे 12 घुम्तीमा आइपुगेको छौँ।
12 घन्टी स्याब्रुबेसीभन्दा अगाडि।
यो सबै घुम्ती देख्नु भएको छ, यो सबै 12 घुम्ती हो होइन। अनि यही 12 घुम्ती हुँदै अगाडि गयो भने चाहिँ नि स्याब्रुबेसी पुग्छ। बाइक पार्किङ गरेर त्यसपछि हाम्रो ट्रेकिङ स्टार्ट हुन्छ। See you guys, bye bye. Hello guys, हामी अहिले यो ठुलो स्याब्रुबेसी जाने क्रममा पानी परेर हामी अहिले यहाँ यसो ओट लागेका छौँ। पानी राम्रो परेको छ, नेचर राम्रो देखेको छ। ल गाइज, हामी चाहिँ नि बाइक पार्किङ गरेर अब यो स्याब्रुबेसी भन्ने ठाउँबाट चाहिँ नि अब ट्रेकिङ सुरु भयो होइन। यहाँ चाहिँ नि आज हाइड्रो पावरहरू पनि देखिन्छ होइन। आज चाहिँ नि बहुत पानी परेर खोला उर्लिरहेछ। म हजुरहरूलाई देखाउँछु। ल हामी अब यो त्रिशुली नदी पार गरेर उतापट्टि जान्छौँ। अब एकदम ह्याप्पी रेनफल छ होइन।
भएको कारणले त्रिशुली नदी चाहिँ नि एकदमै हाइली फ्लो भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। यस्तो भइरहेछ। ल मेरो साथी चाहिँ नि अगाडि हिँडिरहेको छ। अब पानीको कारणले रेनकोट अनि त्यसमा अब वाटर सेफ्टी अनि हाम्रो हल्का भनौँ न चाहिने खानेकुराहरू र चाहिने कपडाहरू, न्यानो कपडाहरू छ। ल यो चाहिँ नि हाम्रो हाइड्रो पावर है, आरएम ग्रुपको यहाँ छ। हामी माथि माथि अगाडि बढ्दै यो कन्स्ट्रक्सन भइरहेको है, चाँडै नै अब स्टार्ट हुन्छ यहाँ। हाम्रो भाइ लाउरे यसरी हिँडिराखेको छ यहाँ बाटो। अनि हाम्रो साथमा बाजे भेटेछ, हाम्रो जित बाजे तमाङ होइन बाजे? तमाङ होइन दाजुर?
तमाङ।
तमाङ। हाम्रो गाइड हो बाजेले चाहिँ नि हामीलाई
5 मिनटको गाइड हो।
बाजेसँग कुरा गर्दै हिँड्न बहुत रमाइलो भइरहेछ।
5 मिनट पछि त गाइड फेरि त्यसो लगाइन्छ।
ठिक छ, भेटेपछि खुसी लाग्यो बाजे, रमाइलो।
हो, गुड गुड गुड।
नमरुन्जेल राम्रो बोलाउँ होइन, सबैसँग मिलाउँ होइन बाजे?
सबैसँग मिल्ने, नमर्नेसम्म मिलमिलाप गर्ने नै राम्रो ठुलो कुरो के छ?
हो सही हो, सही हो,
कुरो त राम्रोसित बुझ्नुभयो हो नि तपाईँहरू पारे भएकोमा सिद्धहरू अनि है।
हो हो नि। ए पानी अनि पुरै नेचरमा है, खोलामा मनसुनमा आउनुको रमाइलो यही हो है। अब सबैभन्दा बेस्ट कुरा चाहिँ नि हामी जहाँ पनि यसरी झर्ना देख्न सकिन्छ। ए देखिए ल ल बिस्तारै साँझ पर्दै छ होइन, हामी तीव्र गतिमा हिँड्दैछौँ। यो हाम्रो जित तमाङ बाजेको यो साइलो छोराको होमस्टे भनौँ न, होटेल यहाँ छ। यो चाहिँ नि अगाडिबाट पुलबाट क्रस गर्न मिल्छ अरे, एकदम राम्रो ठाउँ। ल ल गाइज, हामी फाइनल्ली डोमेन रिभर भ्यूमा आइपुग्यौँ। अब यहाँ हामीले कल गरेर आएको थिएँ यहाँ दिदीलाई। अब दिदीले चाहिँ नि यहाँ रुमहरू खानाहरू व्यवस्था गरिदिनु भएको छ। भाइ आइपुगेछ। कस्तो भएछ नि ट्राभल?
ठिकै भयो भाइ, रमाइलो भयो
रमाइलो भयो है, पानी पर्यो। ल ठिक छ,
अलिक डेस्टिनेसनमा पुग्न पाइएन त्यही हो।
होइन पुगिन्छ भोलि।
ओके,
ल ओके, सी you. ए दाजुभाइ जम्मा सिङ्गल। यस्तो राति हामी भनौँ न रिक्सको साथमा, अरूले त पुग्दैन पुग्दैन भन्थ्यो, हामी चाहिँ नि यहाँ डोमेन रिभर भ्यू के भन्छ अरे रिसोर्टमा आइपुगेका छौँ। अब हामी आजको रात यहीँ बस्छौँ र भोलि बिहानै चाहिँ नि हामी अगाडि फर्दर अगाडि। ल we are entering in the room. अब हाम्रो रुम छ यो, म्याक भाइ आएर बसेको। ल ट्यान, this is our room है। ट्याक्क। ल आज चाहिँ नि एक ठाउँमा चाहिँ नि हामी झोला सोला राख्छौँ। अब हाम्रो दुईवटा बेड यहाँ। Hello, good morning. आज हाम्रो डे 2। ल हामी चाहिँ नि डोमेनमा बसेको हिजो एकदम गुड स्लिप भयो होइन। अहिले मर्निङ भयो, अब ब्रेकफास्ट रेडी छ, भाइ ब्रेकफास्टमा छ होइन। पछाडि वाटरफल छ, यस्तो दामी ठाउँ। ल भाइले चाहिँ नि
मिठो चिया गयो।
ब्ल्याक टी मिठो रेडी गरिदिएको छ।
ल ओके, welcome.
thank you भाइ। ल आज हाम्रोको ब्रेकफास्ट यही हो।
ल
ल चियर्स। एकदमै पछाडि नेचरको साथमा अहिले हामी ब्रेकफास्ट, यहाँ पुरै खोला बगिरहेछ। ल गाइज we are ready. ल भाइ रेडी छ होइन?
ओके दा, रेडी।
ल हाम्रो झोलाहरू प्याक भइसकेको छ। बाटोमा चिया खानको लागि चाहिँ नि कप पाएको छ।
यो कप हाल न बुढो।
ल अब हामी यो डोमेन भन्ने ठाउँबाट चाहिँ नि हिँड्न लाग्यो है। ल गाइज हामी चाहिँ नि अहिले डोमेनबाट हिँडेर यो पहिरो भन्ने ठाउँमा आइपुग्यौँ। हामी बिस्तारै पैदल हिँड्दैछौँ। यो सब ट्रेक हो होइन, एकदम बिहानको मर्निङको फ्रेस एयरमा है, नेचुरल भाइब्समा। यता त्रिशुली नदी खतरा बगिरहेछ। हामी यसरी अगाडि हिँडिरहेका छौँ। हेलो भाइ, के छ, कस्तो भइरहेछ ट्रेक? रमाइलो छ नि होइन? ल
चिल छ म।
गाइज टप सिक्रेट है। अब यहाँ पहिरोमा आएको, अब भोक लाग्ने बेला भयो, तर यहाँ होटलहरू पुरै टोटल्ली बन्द रहेछ। हामीले चाहिँ अब यहाँको दुईवटा चारवटा जति दाउरा चाहिँ लिएर आउँछौँ ल्याएर है।
यताबाट तान, यताबाट, यता यतापट्टिको, दुइटै ताना। भयो भयो बुढो भयो। लामो झन् लामो सुरिलो के छोरो छोरो त्यति भयो हुन्छ। हो भयो भयो भयो। चोर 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 मचाए सोर।
लाइफ सर्भाइभको लागि हामीले यो यति लिएछौँ है।
यसलाई कृपया अन्यथा नमान्नु होला होइन।
अनि फिक्स
ल दाउरा दाउरा यसरी टाइट गरेँ यहाँ माथि भगतदाईको माथि, किनकि मेरो माथि सामान छ, त्यही भएर बुढोकोमा हालेको। ल ल ल ल
ल जा अब पकाएर खान पुग्छ एक छाक।
ल दाउरा म्यान।
ल गाइज हामी बेम्बोमा आइपुग्यौँ होइन। यति रमाइलो बाटो रहेछ कि होइन, यो सधैँभरि के भन्छ अरे हाम्रो गुड मेमोरी, स्विट मेमोरी हुने ठाउँ। हामी बेम्बोरी के भन्छ अरे बेम्बोको नजिक नजिक आइपुग्यौँ। ल यहाँ चाहिँ नि अलिक सावधान रहेछ होइन, एभोइड एज भनिरहेछ। ल यो चाहिँ नि हाम्रो लामटाङ हिमालबाट बगेको खोला, यस्तो दामी छ। मनसुनमा आयो भने चाहिँ नि रमाइलो यही हो। भाइ how was your trip?
बवाल दाइ खतरा आयो झर्ना हेर्नु, झर्ना कहाँ कहाँबाट आहा,
खतरा भएको छ है, एकदम रमाइलो होइन। मनसुनमा आयो भने चाहिँ नि ए चारैतिर।
ठ्याक्क मौसम खुल्दै आज
ल
हरियाली।
ल गाइज हामी अब रिम्चीमा आइपुग्यौँ। यो के भन्छ झोलुङ्गे पुल आयो होइन। अब हामी यसरी अगाडि बढ्दैछौँ। तलपट्टि चाहिँ नि एउटा पुरानो पनि छ, म हजुरहरूलाई देखाउँछु है। ओहो भत्काइ छ तलपट्टि चाहिँ नि, यस्तो दामी। उहु ए गाइज यो चाहिँ नि पहिला भत्किएको पुरानो पुल है।
यो खोलाको तिरैतिर यहाँ पहिरो गएर बाटो गाह्रो रहेछ। बिस्तारै बिस्तारै कुना कुना च्याप्दै आउनु।
आयो भाइ आयो,
ल यस्तरी पहिरो गएर रहेछ यो बाटो। हिजो अस्ति त ब्लक छ भन्थ्यो, आज हामी जबरजस्ती आइयो।
बिच बाटो जङ्गलमा आइपुग्यौँ। अहिले चाहिँ नि हाम्रो अब
कफी
कफी टाइम है। अब हामीसँग थर्मसमा तातो पानी छ अनि अब यो कफी ओइ छस्सरी ल ल्याउ त चम्चा, टक्क टक्क हाल्छु। आमा चम्चा नि कत्रो ल्याइछ हौ।
अनि चाउचाउ चाउचाउ पकाउनु पर्ने, घोप्ट्याउनु त्यो उसबाट भाँडाबाट यसरी के
यस्तो हो कि यहाँ यति भयो हुन्छ,
अलि हाल
अनि कडा नबनाउनु भन्छ।
हो त्यति। ल
ल अब हाम्रो भोलिको लागि र अहिले डे टाइमको लागि कफी
चिया हाल त्यो त्यसरी नगर, त्यो नगर। अलिक कफी कति कडा भयो के भयो, उल्टो उल्टो चलाउनु पर्छ कि त्यो भाँडा उल्टो गर आउँछ अर्को भाँडा होइन ल बसायो।
ल ए कडा ठिक ठिक छ।
ल
के घोल्ने कि के गर्ने?
भनौँ न अलिकति हाल बस।
त्यसमा हाल्ने अलि धेरै इनर्जी कम भयो। अब इनर्जीको लागि हामी कफी अनि बिस्किट खान्छौँ।
चोकोबाई
चोकोपाई
हेलो
बनाऊ त मिठो। ल भाइले यहाँ कफी बनाइरहेछ। क्यापेचिनो भाइ, क्यापेचिनो
लाटे लाटे
लाटे कस्तो छ?
चाख्नु त कस्तो लाग्छ तपाईँलाई?
भयो हुन्छ, ठिक छ।
चाख्नु।
अनि तिमीले चाख्यो होइन त? रोके नसमात समात, तातो रहेछ भुइँमा राख त। ल दिदीले झोलामा हालिदिनु भएको चोकोपाई अहिले एकदम काम लागिरहेछ। दुईवटा त त्यो सानो नानीलाई दियो
तातो रहेछ त।
हो। ल ठिक छ, ठिक छ, कडा बास्ना होला। ल ठिक छ, ल कडा। ल गाइस कफी खाइयो, चिया बिस्कुट खाइयो। अब यो चाहिँ नि हामीले फोहोरो गरेको यो चाहिँ नि ट्याक्क लाएर हामी झोलामा राखेर ट्याक्क
यता यता राख्नु साइडमा, निकाल्नु सजिलो हुन्छ।
जहाँ हुन्छ अनि डस्टबिनमा हाल्छौँ होइन। यो चाहिँ नि हामी मानव भएर सभ्य हुनुपर्छ। अब नेचरलाई चाहिँ नि कहिले पनि पोल्युसन गर्नु हुँदैन होइन भाइ? के छ तिम्रो धारणा?
हो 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 एकदम राम्रो, सही हो।
यो भाइले सिकाएको है, यो चाहिँ नि लाउरे भाइ हो। अनि यस्तो मैले एउटा चिज देखाएँ कि हेर है गाई, के हो के हो भने त लाउरे भाइको बिहाको यो हो होइन। के रहेछ भनेको त वे यहाँ त यस्तो खतरा खुकुरी लिएर हिँड्दैछ, खुकुरी म्यान। यो दाउरा म्यान, म भाइ खुकुरी म्यान
ल
है। मर्चा, यो मर्चा जिम्मो हो क्या खुर्सानी। ल गाइस हामी रिम्चेमा आइपुग्यौँ। अब हामी कता गइन्छ?
कहाँबाट ल्याएर आयो त दाउरा?
तलबाट आमा
किन खाना पकाउने?
खाजा चाउचाउ पकाएर खाने अहिले बाटोमा यसरी। ठिक छ होइन?
ठिक छ।
हजुर यहाँको ए आज हामी त वहीँ सेप्रोबेसीबाट आएको, अब फर्किँदा पसाउँला बुझ्यो
हो, कहाँबाट दादा?
कताबाट? यताबाट बाटो
उताबाट अरे। ल त
कति लाग्छ बजेट लामो
लामो छ 10-15 मिनट हो।
10-15 मिनट हो।
ए हस् ल हुन्छ बुझ्यो, गाई अब पानी भरिन्छ हामी।
पिउने पानी हो नि, पिउने पानी हो।
ल गाइज, हाम्रो 15 मिनटको हिँडाइपछि अहिले हामी यो लामा होटेल भन्ने डेस्टिनेसनमा आइपुगेका छौँ। अब हामी यहाँबाट रेस्ट नगरिकन अगाडि लाग्छौँ। ल, यो अहिले अफ सिजन भएको कारणले होटेलहरू प्राय बन्द रहेछन् होइन। सिजनमा चाहिँ सबै होटेलहरू चाहिँ ओपन हुन्छ। गाइज, अहिले दिउँसोको ठ्याक्कै लगभग 1 बजेको छ होइन। हाम्रो भाइ खुकुरी भाइ, लाउरे भाइ, ल खुकुरी भाइले निकालेर यहाँ थोरै ठाउँ बनाएर हामी पानी पनि भएको ठाउँ अनि ट्याक्क लन्च टाइम होइन, अनि अलिकति पकाएर खाने व्यवस्था मिलाउन लागेको छौँ। ल भाइले हामी उतापट्टि जाने ठाउँ बनाउँदैछ। हाम्रो भाइले यहाँ दाउरा काट्दैछ, आगो बाल्नको लागि रेडी छ। अब हाम्रो यहीँ लन्च चाहिँ नि यहीँ बन्छ। यस्तो दामी इन्भाइरोमेन्ट, यतापट्टि खोला। हेलो खुकुरी म्यान, लाउरे भाइले यहाँ दुःख गरिरहेछ। अब हामी भनेको एकदम बजेटमा घुम्ने मान्छे होइन, अनि अब लन्चहरू चाहिँ नि सबै यसरी पकाएर खाने हाम्रो सोच थियो पहिल्यैदेखि। अब त्यो हुँदाखेरि हाम्रो केही नभए नि पर डेमा 800-900 चाहिँ नि हाम्रो सेभिङ हुन्छ। जस्तै अब हामीले यहाँ कफीहरू बनाएर खान सक्छौँ होइन, अब ड्राई फ्रुटहरूमा त्यसमा अब बिस्किटहरू पर्छ। र अहिले चाहिँ नि हामीले नुडल्स बनाएर खान लाग्यो बिहानको लन्च टाइम है। यो नि हाल न भाइ। ल गाइज, हाम्रो चाउचाउ रेडी हुँदैछ। भाइले यहाँ एउटा यो टमेटो सुप चाहिँ नि यहाँ रेडी गर्दैछ। अब यहाँ कपमा सुप हाल्यो अनि तातो पानी। भयो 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 भयो। के गर्ने अब यो? घोल्ने केले? तातो होला।
हात छोड।
भाइ त खतरा गराइरह लाउरे हो। How to survive भन्ने कुरा चाहिँ नि थाहा छ।
ल बाक्लो सुप हाम्रो चाउचाउमा जाने अब
Lovely lovely lovely, oh yummy soup.
अझै बाक्लो पर्छ यार।
Guys, we are in Marijuna village. छ देखेन हौ फुल त। ल गाइज, एकदम रमाइलो हुन्छ। यति छ चिसो छ पानी, लास्टै रमाइलो होइन। मनसुनमा आमामामामा खुट्टा त बेउसै झर्नै लाग्यो हौ चिसोले। ल गाइज, अब जस्तो जे भने पनि मनसुनमा चाहिँ नि एकदम ग्रिनरी र भनौँ एकदम फ्रेस एयरहरू होइन, राम्रो ब्युटी देखिन्छ। तर अलिकति गाह्रो भनेको पानी पर्न सक्ने होइन, वेदर चेन्ज कतिखेर हुन्छ थाहै हुँदैन। अब त्यतिखेर चाहिँ नि आफूले अलिकति चाँडो रेनकोटहरू लिनु पर्यो, अनि चप्पलहरू चाहिँ नि एकदम कम्पलसरी हो होइन। ल हामी अहिले यहाँ ट्याक्क दामी पुलमा आएका छौँ, सही देखा दामी रमाइलो। Now we are in a river side hotel होइन। अब भनौँ जे होस् यहाँ चाहिँ नि रिभरको छेउमा भएर रिभर साइड होटल राख्नु भएको होला। यहाँ किचन गार्डन देख्न सक्नुहुन्छ तपाईँहरूले। काउलीफ्लावर र बन्दाहरू लागेको छ होइन यहाँ, दामी एकदम अर्ग्यानिक। ल हामी अब यहाँबाट अगाडि बढ्छौँ। जुम जुम गाइज, जाम भाइ जाम। ल गाइज, हामी अब घोडा तबेलातिर जाने बाटोमा आइपुगेछौँ। अब लाङटाङ रिभर छ होइन, अघि सुरुमा हाम्रो लेफ्ट साइडमा थियो, अब हामी पुल कटेर फेरि राइट साइडमा आयौँ र अहिले फेरि हिँड्दै हिँड्दै अहिले फेरि यो पुल आएको छ, फेरि हामी यसलाई कटेर उतापट्टि राइट साइडमा पुग्छौँ होइन। यसरी नै हाम्रो यो लाङटाङ रिभरको आनन्द साउन्डमा होइन, राम्रो भिडियोमा हामी यसरी घुमिरहेका छौँ।
ल बवाल, ल बवाल दाइ, दामी ठाउँमा आइपुग्यो ल।
है। ल ओके, अहिले हामी एकदम सानसुन्ने कुहिरोले ढाकेको जङ्गलमा आइपुगेका छौँ। ओहो, एकदम चिसो हावा, प्रकृतिले भरिपूर्ण भएको ठाउँ। ल guys, now we are finally in the Langtang National Park होइन। अब यहाँबाट चाहिँ नि पुरै लाङटाङ नेसनल पार्कभित्र प्रवेश गर्छौँ। अब हामी यहाँ पानीले welcome गरिहाल्यो। अब हल्का पानीहरू यहाँ फिलअपहरू गरेर होइन, अनि त्यसपछि रेनकोटहरू लाएर हामी अगाडि बढ्छौँ। आज लाङटाङ भिलेजमा बस्ने हाम्रो टार्गेट हो। ल सी you guys है। अब बिचरा एनिमलहरूलाई यसरी बोकाएर यति माथि सामानहरू ल्याएर अब हामीलाई ट्रेकिङ गर्न अब खाना बस्न सुविधा गरायो होइन। अब एक प्रकारले चाहिँ नि भित्री मनबाट छुट्टै माया लाग्ने क्या। अब एनिमलहरूले त अब बिचरा के पाउँछ र है, उसलाई उनीहरूलाई लगाएको छ, भारी बोकाएको छ, सामान ल्याएको छ है। तर त्यही भएर हामीले पनि त्यही कुरा सोचेर ए झोला इनफ लोडेड छ क्या खानेकुराहरू। अब फर्स्ट अफ अल पहिलो कुरा भनेको अब हाम्रो बजेटमा एकदमै हेल्प गर्छ। अब हामीले अघि डे टाइममा लन्चमा अब खाना खाएनौँ होइन, होटेलमा हामी आफै पकाएर खायौँ। त्यो हुँदाखेरि हाम्रो 1000-1500 बाँच्यो होइन पर डेमै, त्यस्तो के त्यस्तो हुन्छ। अनि सामान पनि लोडेड बोकेछौँ, आफूले खानुपर्ने चिजहरू होइन। ओके हेलो गाइज, भाइ आउँदैछ, म प्र्याङ्क गर्न लाग्छु, तर्साउँदैछु है। Let's see.
कस्तो फिलिङ भयो? स्याइ स्याइ। ल गाइज, हामी थाङसापमा आइपुगेका छौँ। अब यहाँबाट 1 घन्टामा हामी लाङटाङ भिलेज पुग्छौँ है।
हजुर
अहिले हाम्रो एल्टिट्युड छ 3200।
लाङटाङ भिलेज कति टाइम लाग्ला दाइ हामीलाई? हजुर 2 घन्टा लाग्छ।
ओके
बिस्तारै गयो नि,
ल ओके, अब हामी बिस्तारै जान्छौँ।
1 घन्टामा पुग्न सकिन्न? 1 घन्टामा।
कस्तो दामी पहाड। ल हल्का पानी परिरहेछ, दाजुभाइ यसरी ठ्याक्कै हिँडिरहेछ। माथिको भिलेज देखेछौँ हामीले। यसरी अगाडि बढ्दै बिस्तारै आनन्दसँग। बाई, कस्तो भइरहेछ?
कोही मिल गया,
मैं तो हिल गया।
चलते चलते हिल गया।
जादु हो तिमी। हेलो my dear friend. ओहो, हामी 11.5 घन्टा कन्टिन्यू हिँडेर हामी लासा होटेलमा आइपुगेका छौँ।
आउनुहोस्, यो के गरेर माथि डाइनिङ किचन माथि छ।
ल नमस्ते दाई। ल हाम्रो यहाँ लासा होटेलको दाई हो। अब दाईले खाना रेडी गर्नुहुन्छ। हस् हुन्छ ल
होटल राम्रो छ ल। ओके
ओके, सबजना यहाँ आउनुपर्छ। ए हाम्रो युट्युबै छ दाई।
हजुर हजुर।
हेलो my dear friend, अहिले हामी चाहिँ नि लासा होटेलमा छौँ। हामी यहाँ आजको कन्टिन्यू 11.5 घन्टा हिँडेपछि अहिले हामी यहाँ आएका छौँ। यहाँ मेरो भाइ छ। हाम्रो अहिले फर्स्ट त्यो भनेको सुप खान्छौँ अनि खाना खाएर बस्छौँ।
11 घन्टाको मेहनतपछि
मेहनतपछि यस्तो रमाइलो भयो,
होटल पनि भने जस्तै पाइयो।
एकदम एकदम बबाल ठाउँ, बबाल।
तातो रहेछ, न्यानो रहेछ।
ल गाइस, हाम्रो फुड आयो है, pure vegetable and we have a
देऊ न कस्तो।
papad, साग, दाल, आलुको तरकारी, अनियन एन्ड चिल्ली है।
दाइ दाइ चमच ल्याइदिन चमच।
Okay, good morning guys from the Lamtang village. अहिले हाम्रो ब्रेकफास्ट टाइम भएको छ। भाइ यहाँ रेडी, म यहाँ छु। अब फ्रेस भएर अब यो ब्रेकफास्ट लिएर अनि हामी अगाडि तेन्जुङ गुम्बातिर लाग्छौँ। See you guys soon. Cheers. Hello, good morning guys. आज हाम्रो डे 3मा हामी मर्निङमा अब रेडी भएर यो लामटाङ भिलेजबाट अगाडि तेन्जुङ गुम्बासम्म हाम्रो यात्रा, अनि वहीँ आज हामी वहीँ बसिन्छ। ल सी you guys. अब बाटोमा के के छ हजुरहरूलाई देखाउँदै अगाडि हिँड्दैछौँ। कस्तो भइरहेछ भाइ?
बस बबाल दाइ, रमाइलो भाइ चाहिरह।
ओके गाइज, यहाँ चाहिँ नि माने छ, माने पनि घुमाउँदै हामी यसरी अगाडि। ओम माने पनि ओम, माने पनि ओम। ल गाइज, हामी एराउन्ड 15 मिनटको ट्राभलमा हामी यहाँ मुन्डु भिलेजमा आइपुग्यौँ। अब हामी यहाँबाट बिस्तारै स्लोली अगाडि हिँड्दैछौँ। 3500 मिटरबाट चाहिँ नि है माथि उक्लिन चाहिँ नि अलिक गाह्रै हुँदैछ। बिस्तारै slow and steady wins the race भने जस्तो एकदम बिस्तारै होइन हिँड्नुपर्ने रहेछ। ठिक छ, हामी त्यही कारणले बिस्तारै हिँडिराखेका छौँ। अब यहाँ चाहिँ नि सोलुखुम्बु के लेखेछ, सोलुखुम्बु शेर्पा गेस्ट हाउस यहाँ छ। गेस्ट हाउस चाहिँ नि उतापट्टि छ, तर हामी यहाँ यतापट्टि यो वेटिङ भनौँ न प्रतीक्षालय जस्तोमा बस्छौँ। ओहो राम्रो बनाएको रहेछ यार। ओम माने पनि always use from right hand है। ओम माने पनि। करिब हामी 1 घन्टा भयो उहाँ तेन्जुङ भिलेजबाट हिँडेको। अब यता ओम माने पनि। ल गाइज हामी एकदम बेस्ट है गुम्बाको बाटो हुँदै हामी अगाडि बढ्छौँ। Buddha was born in Nepal है। Please share this video. अब हामी अगाडि यता मेनेपेनेहरू नेचुरल वाटरबाट घुमिरहेको छ।
मोबाइल दाइ मोबाइल
अब हामी गुम्बामा ढोक गरेर पवित्र मनले हैन केही नमागिकन बुद्धको शरणमा दर्शन गरेर हामी अगाडि बढ्छौँ।
दर्शन गरेर।
हेलो मेरो साथीहरू, ल हामी चाहिँ नि तेन्जुङ गुम्बा आइपुग्यौँ होइन। यहाँ म सानो भिडियो सर्ट गर्दैछु। ओम माने फेने ओम ओम माने फेने ओम। ल ल ओम गौतम बुद्ध भगवान की जय। यहाँ चाहिँ नि सानो पावर हाउस छ, 150 किलोवाट लेख्नु भएको। यहाँबाट माथिबाट पानी झारेर यो power station power house रनमा छ है। हेलो साथीहरू, अब हामी सस्पेन्सन ब्रिज क्रस गर्दैछौँ। ल finally guys we are in Kyanjin Gumpa. यो चाहिँ नि हाम्रो लास्ट होटेल पाउने एरिया होइन। अब हामी कल त गरेर आएको छौँ, बुक गरेर आएको छौँ। अब होटेल खोज्छौँ अनि बस्छौँ। अनि त्यसपछि हामी भ्यू पोइन्ट आज होइन भोलि मर्निङमा जान्छौँ होला, किनभने वेदर अलिक खुलेन। र अहिले बेलुका चाहिँ नि हामी एउटा लेकमा जान्छौँ। इन्डक्सन फुल्ली अर्ग्यानिक तरकारी
कहाँ हो घर चाहिँ तपाईँको?
हाम्रो चितवनको हजुर।
चितवन।
ल गाइज आजको हाम्रो मर्निङ त्यो उसमा यहाँ याकको सुकुटीको मासु, यहाँ दाल, एकदम अर्ग्यानिक साग र आलुको अनि खाना। Organic yak cheese production centre.
Good morning guys from Langtang. Hello, good morning friend. आज डे 4 अनि आजको मर्निङमा हामी उठ्यौँ र हामीले भ्यू देख्न सुरु गरेको छ। ओके, अब म भ्यू पोइन्ट गएर अब हजुरलाई फुल भिडियो देखाउँछु। ल गाइज, हामी भ्यू पोइन्टको लागि अगाडि बढ्दैछौँ। सनराइज भइसकेको छ होइन, यस्तो दामी भ्यू देखेको छ। हिजो चाहिँ नि क्लाइमेटले हामीलाई ब्याड लक जस्तो लागेको थियो, तर आज भगवान्ले हाम्रो प्रार्थना सुनिदिनु भएको जस्तो लाग्यो। यति क्लिन देख्यो कि। Hello guys, this is a full view of the Kyanjin Gumba है। ल guys, now we are in finally view point. Ooh, yeah. Ah, ल गाइज, हामी फर्स्ट भ्यू पोइन्टमा आइपुगेको छौँ होइन। अब यहाँबाट यति दामी देखेको छ, भगवान्ले साथ दिनु भएर आज चाहिँ नि वेदर क्लिन भयो। म हजुरलाई हिजोको हामीले कति दुःख पाएको थियो, अब म ठाउँ देखाउँछु। हामी ताल खोज्न भनेर हिँडेको, बिच बाटोमा पानी पर्यो, यति कुहिरो आयो, अन्त बाटो नै भुल्यो, हामीले तालसम्म पुग्न सकेन। ल अहिले चाहिँ हामी यो पिक पोइन्टमा पुगेर देखाउँछु। हिजो पुरै पानीले भिज्यो जुत्ता, आज चाहिँ नि यस्तो चिसो छ, चप्पलमा हामी यहाँ माथि आइपुग्यौँ। ल हेलो भाइ, दामी। हामी हिजो गएको उयो तालमा।
जहाँ हिमालहरूले स्वर्गको बाटो छेक्न खोज्छन्, त्यही विशाल र रहस्यमय लाङटाङ राष्ट्रिय निकुञ्जको संसार सुरु हुन्छ। यो कथा नेपालको पहिलो हिमाली राष्ट्रिय निकुञ्जको हो, जसको स्थापना विसम्बज 2032 साल सन् 1976 भएको थियो। 1710 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो भूमि आफैमा एउटा जीवित संग्रहालय हो। प्रकृतिले रचेको भूगोल, जियोग्राफिकल स्प्लेन्डर। लाङटाङको यात्रा उष्ण प्रदेश सबट्रपिकलको हरियालीबाट सुरु हुन्छ, जहाँ साल र खोटे सल्लाका जंगलले तातो हावालाई छेक्छन्। तपाई जति माथि चढ्दै जानुहुन्छ त्यहाँ ओक, गुराँस, रोडोडेन्ड्रन र नेपालको एकमात्र पतझड कोणधारी सल्ला लाङटाङ सल्ला नेपालिज लार्चको शीतल वन देख्न पाउनुहुन्छ। वसन्तमा गुराँस फुल्दा त यहाँको पहाडमा रङ्गहरूको महोत्सव नै चल्छ। यो निकुञ्ज यति विशाल छ कि यसले रसुवा, नुवाकोट र सिन्धुपाल्चोक जिल्लाका भूभागहरूलाई समेटेको छ र यसको शिर चीनको तिब्बतसँग जोडिएको छ। यसको सबैभन्दा अग्लो चुचुरो लाङटाङ लिरुङ अफ 7245 मिटर बाल गर्वका साथ उभिएको छ, जसले सारा उपत्यकालाई आशीर्वाद दिइरहेको भान हुन्छ। तामाङ जातिको कथा, the Tamang heritage. यो निकुञ्ज केवल हिमाल र तालहरूको कथा मात्र होइन, यो यहाँका आदिवासी तामाङ मानिसहरूको कथा पनि हो। उनीहरू सयौं वर्षदेखि यस भूमिमा बसोबास गर्दै आएका छन्। तिब्बती मूलका यिनीहरूको संस्कृति बौद्ध धर्ममा आधारित छ। तपाईँ जब तामाङ सम्पदा मार्गमा हिँड्नुहुन्छ, तब तपाईँले तिब्बती शैलीका घरहरू, बुद्धको मन्त्र लेखिएका मानी पर्खालहरू, मानी वाल्स र रङ्गीन लुङ्ता, प्रेयर फ्ल्याग्स देख्न सक्नुहुन्छ। यहाँका मानिसहरूको न्यानो आतिथ्य र परम्परागत जीवनशैलीले हरेक आगन्तुकको मन छुन्छ। दुर्लभ वन्यजन्तुको आश्रय, the wild life sanctuary. यो जंगल दुर्लभ जीवजन्तुहरूको घर हो। लाङटाङको घना जंगलमा तपाईले लजालु रेड पान्डा देख्न सक्नुहुन्छ, जसको संरक्षणका लागि यो निकुञ्ज विशेष रूपमा महत्त्वपूर्ण छ। यसबाहेक अग्ला पहाडका चट्टानहरूमा हिउँ चितुवा, स्नो लेपर्ड, ठूला हिमाली थार, हिमालयन तहर अनि कस्तुरीको सुगन्ध बोकेका कस्तुरी मृग, मस्क डियर पनि लुकेर बसेका हुन्छन्। The trekkers paradise. पदयात्रीहरूका लागि लाङटाङ एक स्वर्ग हो। लाङटाङ उपत्यका ट्रेक। यो उपत्यकाको सुन्दरताले तपाईलाई मुग्ध बनाउँछ, जुन क्यान्जिन गोम्पामा पुगेर टुङ्गिन्छ। गोसाइकुण्ड ट्रेक यो धार्मिक र साहसिक यात्रा हो, जहाँ लौरी बिनाला पास पार गर्नुपर्छ। लाङटाङ राष्ट्रिय निकुञ्ज एउटा यस्तो कथा हो, जहाँ हिमालको विशालता, कुण्डको पवित्रता, जंगलको रहस्य र तामाङ संस्कृतिको न्यानोपन एकाकार भएका छन्।
ल बिस्तारै बादलहरू नजिक नजिक हामीलाई छुन आइरहेको छ। अब यो सँगसँगै समय सँगसँगै बिस्तारै यसलाई ढाक्नेछ। हामी अहिले टप रिचमा छौँ, एकदम बेस्ट ठाउँ, natural heaven. Now this is the final result of our tour Langtang National Park. ल गाइज है, अब हाम्रो 4 दिनको मेहनतबाट आज बिहान लकले यति साथ दियो कि अहिले हामी ठ्याक्क भ्यू पोइन्टमा आइपुग्यो है। अब यो भनेको हाम्रो लागि एकदमै भनौँ न टोटल्ली एचिभमेन्ट भयो क्या। यति राम्रो भ्यू देख्नु चाहिँ नि भनौँ न लकले नै साथ दिनुपर्छ। अब यस्तो खतरा छ, खतरा छ, खतरा। Now this is the result. यस्तो रमाइलो भयो कि आमामा कुरै नगरौँ क्या। भाइ आउनु त, केही शब्द जाओस्। ल दाजुभाइ आइपुग्यो।
आज डिमोटिभेट हुँदा हुँदै दाइले मोटिभेट गरेर यति रमाइलो भ्यू हेर्न पाइयो आज। आजको दिनलाई चाहिँ सम्झना लायक दिन। ल बवाल दाइ, बवाल रमाइलो।
अनि अलि हाई एल्टिट्युड सिकनेसले चाहिँ नि गाह्रो गाह्रो गर्नु रहेछ। राति हामीलाई गाह्रो भइसकेको थियो, अनि तर होइन हामी यहाँसम्म आइपुगेपछि अलिकति मिहिनेत गरेर चढ्नुपर्छ भनेको कारणले हामी अहिले चढेर यो रिजल्ट देख्न पाएँ।
रमाइलो एकदम।
हजुर पनि आउनुहोस्, रमाइलो गर्नुहोस्।
यस, रमाइलो।
यो मनसुनको बेलामा चाहिँ नि कि यति दामी देख्छ कि भनौँ न अब वेदरले गर्दाखेरि यसरी ड्याममा कुहिरोहरू लाग्छ होइन। हामीलाई चाहिँ नि लकले साथ दियो, यस्तो दामी देखिछ। Okay, love you guys, bye.
Bye, see you soon.
ल गाइज, अब हाम्रो फर्किने टाइम भयो। ल हेर्नुहोस्, अघि भर्खरै यति वेदर क्लिन थियो, ल अहिले सबै कुहिरोले ढाकिसक्यो होइन। अब हामी तल झर्छौँ र फर्किन्छौँ।
Thank you for support us, Stream Brother Vlog. See you in next video. Bye bye.